मन्दकिनी रे यो त मन्दकिनी हाइड्रो पावर भन्ने नि यो।
कहाँ पुऱ्याएको यो
यो
पानीको पाइप उ त्यहाँबाट छिराएको
मान्छेले अब जति दिनसम्म कन्ट्र्याक्ट गरेको हुन्छ त्यति दिनसम्म चलाउँछ के अरे। ल है, हामी त निगालो काट्न हिँडेको,
ए आउनु
खतरा देखेछ त।
त्यो घाम भएछ।
निगालो बोकेर आउने हो। न्युरो सिरो खोज्ने भने त न्युरो पाउँदैन यहाँ पक्कै पनि।
पाए ल्याउँला, नपाए रितै फर्केर आउँला।
ल ल
निक्ला बोकेर होला नि त।
रितै हिँड्नु त गाह्रो पर्ला मलाई।
ल, टम्मै फलेछ औँसी। ल कता?
ओ यता ऊ माथि देखेनस्?
ए यता आउने त।
यो माथि देखेनस्?
डाइरेक्ट आउनु बस्नु
मान्छे नगरेको क्या मलाई।
ल आउनु बाबा,
म खाएँ सुर्ती निल्ला फेरि
सुर्ती त फालेको,
हो।
सुर्ती खाने, सुर्ती सँगसँगै खाने हुन्छ।
सुर्ती त फाल्नु।
थुप्रो फलेको छ यहाँ।
ए भुसेकै छ।
यो पनि
भाँडो ल्याएको भए प्रसिद्ध लानु हुन्थ्यो।
खाना त्यसले
अन्त नखाने त नि।
मैले लगेँ नि अस्ति अस्ति कति
के अरे, यो त फाल्नु पर्छ है।
यो त हिँड्ने बाटोमै परेछ त।
कहाँ फाट्ने हो त्यत्रो।
यो पनि
भाँडो
4 बजीतिर निकालेको हो।
एउटै बोटबाट एउटै ठाउँबाट।
सिधै ठाउँबाट दुर्पीको अलिक तलपट्टि
एउटै खाल्टो नि। यो चाहिँ हो भनेको। यो ऊ त्यहाँ मुनितिर हो, यो झ्याङ काटेछ अहिले, ऊ त्यो मुनि हो।
अनि यसरी घुमेर जाने नि।
ल ल जाउँ ल जस्तो ल्यायो छोडिदियो।
ल जाउँ। यहीँ बाँधेर हुन्छ।
ल हेर दाउरा
ऊ यहीँ मुनि खनेको
को आउने यो दाउरा काट्न है?
हो। अनि
भेडा छोड बाख्रा कि भेडा लिएर आउँछ त्यो मान्छेहरू कराएको मान्छेहरूले।
एकदम राम्रो हुन्छ यो चुल्हे दाउरा।
को अब यस्तो टाढो बनाउनु पर्छ है। हे तेरिका। ओके ल ल ल ल, मलाई थाहा छैन। यस्तो यस्तो गऱ्यो भने सजिलो हो नि त है, मिलाउनु परेन। अय्वा ओके ओके, अब बल्ल आइडिया सिक्यो। ल खासमा चाहिँ यस्तो टाढ बनाएर चाहिँ यसरी राखेर
सजिलो हुन्छ यसरी।
म त एउटा एउटा नापी नापी काट्नु पर्ने थियो
यो बाङ्गोलाई चाहिँ दुइटा बनाउनु पऱ्यो कि।
अब यस्तो गर्नु त 2 घन्टा लाग्छ होला नि त।
कहाँको 2 घन्टा लाग्ने, 3 घन्टा लाग्ने गर्नु परेन।
हो। अब यता मिलाउनु ल।
ल आँट नि बाबुले एकछिन त्यहाँ ल ल ल ल ल हात पर्ने गरेको हातले।
हजुर।
सोटो चाहिँ धेरै लैजाने,
होइन, लामो भएको जति लामै लाने छाता हुन्छ नि।
बुनाउटो थोरै,
केही फरक पर्दैन।
बुनाउट धेरै छ नि,
बुनाउटो धेरै छ त नि हो त नि। यस्तो चिप्लिक्क परेको निक्ला पनि भारी बन्छ।
चिर्लिक परेको भारी बन्छ त। छोड्छ अरे
चिप्लिको बनेको भारी पान्छ के भनेको आउने
खै कुनि के भनेको,
यो त मालिङ्गे मुला जस्तै छ त नि, यो त मालिङ्गै रहेछ
हो नि त है। चलक्क परेको
मालिङ्गै हो, तितेको मालिङ्गे।
चिप्लीको मालिक
चिप्लिक्क परेको। अनि यहाँ बाँधेर काट्ने हो।
नबानिकन काट्ने होला नि, बाँधेर काट्न त मिल्दैन नि।
के अनि होइन, बाँधेर मात्रै काट्ने हो।
ए बाँधेर काट्ने अझै?
कहाँ त्यसरी हुन्छ यार, त्यही भएर पो त म आएर सिकाइदिन्छु भन्ने कारण त्यो हो।
ए ठिक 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 ठिक। अब मलाई चित्त बुझ्यो बुझेन?
बुझेँ बुझेँ।
बुझ्यो?
छ छ छ छ
ठिक ठिक।
काँसी उता राख्छु, मेरो काम छैन अब। ल
यहाँ यसलाई उता बराबर गरेर उता बस।
ल, फेरि टाढ टाढ भत्काइदिएला नि।
नभत्केला नि, भत्केला बा फेरि फेलखाला,
अब भत्किन्छ रे, भत्किन्न।
होइन मैले कि
फेलखाला फेरि।
अब यसलाई कस्नु मात्रै बाँकी हो बाबा।
ल ल ल,
खै यो लामो छोरो कति छ हेर त्यहाँ, लामो छोरो भएपछि भएन पञ्चलामा हाल्ने।
ठिकै छ, त्यो त बिचमा बान्ने हो र,
पहिला यहाँ भन्नुपर्छ।
पहिला बिचमा बान्नु पऱ्यो नि त। भाँचेला काट्नु
भाँसिने
अनि बिचको पछि खोलिदिने हो, पछि खोलिदिने हो बिचको कि यतिकै?
नखोल्ने यतिकै हो नि। अब हेर्नु कसियो नि, काँध मिलाउनु पर्छ नि त यहाँ, काँध यो काँध मिल्नुपर्छ क्या।
ए
केटालाई धेरै हुन्छ कि मिल्नु,
अच्छा अच्छा।
मेरो भाइले सानो भयो त झन्
हिँड्न सकेन भन्छ नि, कहाँबाट धेरै बोकिँदैन नि,
भोलि पर्सि पोख्लास् फेरि।
पछि आएन बोकाउँला, अहिले विचार गर्नु।
एक्लै त आउने होइन, हामी यसरी आयो भने जम्मैलाई सजिलो हुन्छ, कहिले काट्ने कहिले। अहिले यति लैजाऊ पहिला सोरमा त।
चिन्दैन है त्यसरी तान्दाखेरि,
होइन।
मैले नजानेको क्या।
अब छुट छपाउनु पऱ्यो।
ए अब उयो त्यो
ए
खोइ आँसी,
छोटो
अब त छप्काउने बल्ल। ए
खोइ आँसी
अनि चारको छुट्टै राख्ने होला, लामो छुट्टै राख्ने होला नि।
उता उताको फोटो छेउमा। आयो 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 आयो, मालुम मालुम, बल्ल बुझ्यो बाबु कुरा। ल यसरी गरेपछि त्यो माथि हल्लिँदैन हल्लिँदैन, तर फुस्किन्छ निस्किन्छ होला बा, निस्किँदैन माथि।
कहाँ कहाँ निस्किने हो?
ओहो
चार हातको तिमीले नाप्यौ होइन, यो हो।
हो हो त्यही हो ल, चार हात अलिकति हो।
अलिकति हेरेर त
तपाईँहरू हात काट्ला फेरि,
लामो छ यी है,
त्यो लामो छोड्ने, त्यो लामो छोड्ने नि त लामोहरू।
लामो लामो छोडौँ है। तिम्रो सानो आँसीले त हो, मजा हाँस्ने भयो।
यो पाङ्गो नै काट्दैन।
कुन खोइ यो
ए भएको यो
हो र त्यो
पाङ्गो हो त्यो।
निगालोको भारी लगाउँदै हामीहरू
अझै अर्को नि छ, बाँध्नुपर्छ।
जिजु बाजेले बाजेलाई सिकाउनु भयो, बाजेबाट बाबाले पनि सिक्नुभयो। तर अब यो सिलसिला बाबामै सीमित रहने भयो। कारणहरू अनेक छन्। पुर्खौली पेसामा दुःख धेरै, आम्दानी कम हुनु, आधुनिकीकरणसँगै जीवनयापन गर्न सजिलो बाटो खोज्नु, परम्परागत वस्तुहरूको महत्त्व घट्नु, स्वदेशको दुःखभन्दा परदेशको गुलामीमा रम्न बाध्य बनाउने नेतृत्वहरू हुनु, अनि सायद म आफै पनि पुर्खौली पेसालाई अँगाल्न नचाहनु। सायद।